मचाइरहेका छन्, मेरो प्राण सङ्कटमा छ, त्यही भएर यो दासको उद्धार गर्नुहोस्। मैले नारायणलाई जगाउन अथक प्रयास गरेँ, तर हजुरकै निद्रामा निद्राधीन भएको कारणले गर्दाखेरि नारायण आज जागृत हुन सक्नु भएन। हे भगवती, म अत्यन्तै दुखी भएर हजुरको शरणमा आएको छु। उत्तिष्ठ देवी कुरु रूपमिहाद्भुतं त्वं मां वा त्विमौ जयथेच्छसि बाललीले नो चेत् प्रबोधय हरिं निहने दिमौ त्वत्साध्यमेतदखिलं किल कार्य जाता। हे भगवती, यदि हजुरले मेरो सङ्कटलाई निवारण गर्नु भएन भने यी दैत्यहरूले मलाई मार्नेछन्। या त मेरो सङ्कटलाई निवारण गर्नुहोस् या त भगवान विष्णुलाई जागृत बनाइदिनुहोस् भनेर बिन्ती गरेपछि देवी प्रसन्न हुनुभयो। देवीले आफ्नो कृपा दृष्टि प्रदान गर्दै सजल नेत्रद्वारा विष्णुलाई निहाल्दै आफ्नो हातले यसो सुमसुम्याउनु भएछ विष्णुको शिरलाई। सो सुमसुम्याउँदाखेरि भगवान विष्णुमा जुन लागेको निद्राको पर्दा थियो, दुईटा शक्ति छन् अरे देवीका, आवरणिका र विक्षेपा। यी दुईवटा शक्तिमध्ये आवरणिका भनेको भ्रम हो, इल्युजन, विक्षेप भनेको चाहिँ निद्रा हो। त्यो विक्षेप शक्तिलाई जब भगवतीले निकालिदिनु भयो, निकालिदिने बित्तिकै भगवान विष्णु जागृत भएर उठेर आफ्नो अगाडि देवी भगवतीको स्वरूपको दर्शन गर्दा अति प्रसन्न भएर नतमस्तक हुनुभयो र ब्रह्माजीको चेहरामा हेरेको त 12 बजिराखेको रहेछ। बोलो जय माताजी। अघि मधु र कैटब नाम गरेका दैत्यहरूले सातो खाइसकेका थिए, बत्ती निभाइदिनुहोस् त, फेरि सातो खान आउँदैछन् दुईटा दैत्यहरू, अलि सावधान हुनु होला है। ब्रह्माजीलाई देख्दाखेरि विष्णुले भन्नुभयो, हजुर किन यति दुखी? ब्रह्माजी माथि नै बस्नुहोस्, अहिले तल गयो भने मार्छन् तपाईँलाई दुईटा राक्षसले, ढुटो पिठो पार्ला नि रे। हजुर किन यति दुखी हुनुभएको? ब्रह्माजीले भन्नुभयो, प्रभु हजुर अन्तर्ध्यान हुँदाखेरि थाहा छ हजुरलाई यहाँ के के उत्पातहरू भए? हजुरको अनुपस्थितिमा मधु र कैटब जुन हजुरका कर्णका मलबाट उत्पत्ति भएका दुईजना दैत्यले विध्वंस गरिसके र मेरो प्राण धरापमा थियो, म आफ्नो प्राण जोगाउनका लागि यहाँ आएको हुँ। भगवतीको कृपाले धन्य होस्, हजुर आज जागृत हुनुभएको छ, अब मलाई यो सङ्कटबाट हजुरले निवारण गरिदिनुहोस् भनेर यसरी बिन्ती गरे। बिन्ती गर्दा हजुर चिन्ता नगर्नुहोस्, अब म जागृत भइसकेको छु भनेर ब्रह्माजीलाई भगवान विष्णुले सान्त्वना दिनुभयो। बत्ती बालिदिनुहोस्। उता दुईजना राक्षसहरूले ब्रह्माजीलाई भिटभिटी खोजिराखेका थिए, चारैतिर ब्रह्माण्डमा खोजे, काहीँ नपाउँदा खोज्दै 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 त्यही क्षीर सागरमा आइपुगेछन् दुईजना दैत्यहरू। लु छिटो आइज है दुईजना, बोलो जय माताजी। दुईजना दैत्यहरू आए, आएर हेर्दाखेरि ब्रह्माजीलाई परैबाट दारी जुङ्गाहरू टल्किरहेको देखेछन्। दुवैजना हाँस्छन् मरिमरिकन, यो भगौडा ब्रह्मा हेर हेर डर छेरुवा, हामीबाट डराएर भागेर यहाँ आएछ, दारी उखेलेको त बिर्सेछ हेर्ने, यसका दारी मात्र होइन, अब हामीले के के उखेलिदिन्छौँ उखेलिदिन्छौँ भनेछन् दुईजना। हे ब्रह्मा, सक्छस् भने आइज हामीसँग युद्ध गर, के भगौडा भएर त यो गिरिगान्टे विष्णुको समीपमा गएको छ त। यो विष्णुलाई त हामी कच्याकुचुक्क पारेर अहिले मारिदिइहाल्छौँ नि, आइज आइज आइज, पहिले त आइहाल, पहिले हामी तँलाई सखा पार्छौँ, त्यस पछाडि यो शिरमा मुकुट लगाएको यो कुण्डलधारी पिताम्बरधारी यो विष्णुलाई पनि हामी सखा पारिदिन्छौँ, आइज। ब्रह्माजीले बार बार विष्णुलाई बिन्ती गर्दा भगवान विष्णुले भन्नुभएछ, हे दैत्यहरू, तिमीहरूलाई इच्छा गर्ने तीव्र जिज्ञासा छ होइन? तीव्र जिज्ञासा छ भने तिमीहरूको युद्ध गर्ने इच्छालाई आइजाऊ, म पुरा गर्छु। किन तिमीहरू बिचरा बुढो मान्छेलाई परिश्रम गरेको, हँ? लु आइजाऊ, म तिमीहरूसँग युद्ध लड्छु भनेपछि ब्रह्माजीलाई सान्त्वना दिएर भगवान विष्णु युद्धको रणभूमिको मैदानमा उत्रिनुभयो। मधु र कैटबले विचार गरेछन्, हामी दुईजना के भिड्नु योसँग, योसँग भिड्नका लागि त हामी दुई भाइ मध्ये एउटा भाइ काफी छ, म बस्दै गर्छु, मधु जाऊ तिमी युद्ध लड भनेछ र एउटा राक्षस चाहिँ बसेछ है, एउटा असुर। अर्को असुर भिड्नका लागि आयो। अब दुवैजनाको घमसान युद्ध हुन लाग्यो। दुवैजनाले भिडाभिड गर्छन्। युद्ध पनि यति विकराल भयो, माथिबाट देवी भगवती दुर्गा मैया र ब्रह्माजीले यो युद्धको तमासा हेरिरहनु भएको छ। कोही भन्दा कोही कम छैन, राक्षसहरू पनि अति बलवान छन्, विष्णु पनि कम हुनुहुन्न। मधुले लड्दा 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 गर्यो, अनि मधुले भनेछ कैटब जाऊ अब तिमी भिड। अब मधु बस्छ, फेरि कैटब आउँछ युद्ध लड्नका लागि। यो विष्णुको आज हामी अस्तित्वलाई नै विलीन गरिदिनुपर्छ। यसरी पालै पिलो 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, 5000 वर्षसम्म युद्ध भएको भए भएको भए, जसरी बाघले जसरी सिंहले मृगलाई झम्टिन्छ त्यसरी एक अर्कामा झम्टिरहेका छन्। घरि मुष्टिका प्रहार हुन्छ, घरि के हुन्छ, घरि तरबारहरू गदाहरू प्रहार गर्छन्। त्यसको ठुलो टकराव भएर भूकम्प नै आएको हो कि भनेको जस्तो हुन्छ। यसरी लड्दा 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 विष्णु भगवान बडो चकित हुनुभएछ। उहाँले भन्नुभएछ, हे दैत्य पक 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 पक, हेर तिमीहरू यत्रो बलियो दैत्यहरू छौ, दुई दुईजना, त्यो पनि म एक्लै, यो त अत्याचार भएन। तिमीहरू एउटा बस्ने अर्को युद्ध लड्ने, फेरि अर्को बस्ने अर्को युद्ध लड्ने, म एक्लै छु बिचरा, आराम गर्नै पाएको छैन। यसो नगर, मलाई पनि आराम गर्न दिया, यसो गरौँ केही छैन आराम गरौँ, त्यस पछाडि युद्ध लडौँला भन्नुभएछ। काबु भएर नि विष्णु पनि देवताहरू विष्णु डराएको देखेर दुईजना दैत्यहरू जोड जोडले खित्का छोड्दै हाँस्दै भन्छन्, दाजु यो डराए जस्तो ठिक छ, बिचरालाई एकछिन आराम गर्न दिउँ, हामी पनि आराम गरौँ भने दुईजना त्यही सुतेछन् दुईटा दैत्यहरू। बोलो जय माताजी, जोडले भनौँ, अझै जोडले। विष्णुले विचार गर्नुभएछ, होइन आजसम्म मैले विविध अवतारहरू धारण गरेर दैत्यहरूको संहार गरेँ, तर यस्ता बलवान दैत्य 5000 वर्षसम्म युद्ध लड्दाखेरि पनि मर्दैन। यी ज्यादा यी कहाँबाट यस्ता पैदा भयो? आखिर यसको रहस्य के छ? बडो दुखी भएर भगवान विष्णुले यसो चिन्तन गरेर सोचेर ध्यानमग्न पद्मासनमा बसेर सोच्नु भएको त उहाँलाई थाहा भयो यी दुईटा दैत्य भनेका त सर्वसाधारण थिएनन्, यिनले त देवी भगवतीलाई रिझाएर इच्छा मृत्युको वरदान पाएका रहेछन्। लो भयो, वृथा परिश्रम गरिएछ, यत्रो 5 वर्षसम्म गरेको परिश्रम वृथा गयो मेरो। अब यी दैत्यहरूलाई संहार गर्न सायद म नसकुला, त्यही भएर देवी भगवतीकै शरणमा जानुपर्छ भन्ने विष्णुलाई लाग्यो। विष्णु भगवान आउनुभयो देवी भगवतीको शरणमा। अगाडि आउँ, माथि आएर देवी भगवतीको चरणमा नतमस्तक हुँदै भगवान विष्णु भन्नुहुन्छ, भगवती देवी हजुरले मलाई पहिल्यै भनिदिनु भएको भए यत्रो परिश्रम मैले गर्नु पर्थेन, यी त हजुरबाट वरदान पाएर यति बलिया भएका रहेछन्, यिनीहरूलाई कसरी संहार गर्ने हो? म त सकौला जस्तो लागेन, भगवती उपाय बताउनुहोस्। देवी भगवतीले भन्नुभयो, विष्णु तिमी चिन्ता नगर, यी दुई दैत्यहरू यतिकै युद्धले मर्नेवाला छैनन्, यिनीसँग तिमी जति नै भिड यिनीहरूको शक्तिको अभाव हुनेवाला छैन, बस यिनीहरूलाई छल गरेर मात्र हराउन सकिन्छ। त्यही भएर यसो गर, तिमी छल गर, म यिनीहरूलाई आफ्नो मायाजालमा पार्छु, मायाजालमा पारेर म कामको बाण यिनीहरूमाथि प्रहार गर्छु, त्यसमा यिनीहरू लट्ठ हुनेछन्, त्यही लट्ठ भएको अवसर पारेर तिमीले छल गरेर यिनीहरूलाई मार्नु, मेरो आशीर्वाद छ, जाऊ भनेर विष्णुलाई आशीर्वाद दिएपछि अब विष्णु आउनुभयो तल फेरि युद्धको भूमिमा। हेर्नु है, युद्ध हुन्छ अब फेरि आउनुभयो। आएर दुई हेरेको त दुईजना राक्षसहरू मस्त निदाइराखेका छन्, घुरी घुरिकन, घुराइले सारा ब्रह्माण्डै थर्किराखेको छ। त आएर विष्णुले उठाउँदै भन्नुभएछ, हे दैत्यराजहरू उठ उठ, अब फेरि हामीहरू भिडौँ। अघि म तिमीहरू एउटा एउटासँग भिड्दै थिएँ, अब तिमीहरू दुवैजनाहरू आओ, म दुवैसँग भिड्छु भन्न लाग्नुभएछ। दुवैजना दैत्यहरू अति प्रसन्न भएर हेर हेर हेर, यो विष्णु हामीलाई च्यालेन्ज दिएको, यो गिरिगान्टे विष्णुलाई त हामी अहिले ढालिदिइहाल्छौँ नि भनेर दुईजना भिड्नका लागि तयार भए।
फेरि युद्ध सुरु भयो। युद्ध सुरु भयो। विष्णुले दुवै राक्षसहरूलाई पछारिदिनु भयो भुइँमा र दुईटैलाई मुष्टिका प्रहार गर्न लाग्नुभयो छातीमा। त्यति गर्दा पनि दुई राक्षसहरू लड्छन् तर उठिहाल्छन्, उठेर फेरि भिडिहाल्छन्। यसरी अनन्त समयसम्म भगवान विष्णुले दुई दैत्यहरूसँग घोर भन्दा पनि घोर युद्ध लड्नुभयो। कोही बेला मुष्टिका प्रहार हुन्छ, कोही बेला गदाको वर्षा हुन्छ। दुवैजनामा हार्ने नाम छैन। अलि जोकेर लडौँ है, लड्दा ढुङ्गामा बजारिएला फेरि। यसरी लड्दा लड्दै विष्णु भगवानले विचार गर्नुभएछ, अब यिनीहरूलाई छल गर्नुपर्छ भनेर भन्नुभएछ। हे दैत्यहरू रोक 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 रोक। दुवैजना पर्खेछन्, के भयो विष्णु, तिमी अब हार्यौ, डराएको हो? विष्णुले भनेछन्, म डराएको होइन, अगाडि हेर त, देवी भगवतीले हाम्रो युद्धलाई हेरिरहनु भएको छ भनेर देखाएछन्। पहिले भगवती देवीलाई हेरेको त देवी भगवतीको त्यो सुन्दर स्वरूप, त्यो रूपमा यति मोहित भएछन् दुईटा राक्षसहरू, हेरेको हेरे अझ नजिक आएर हेर्न थालेछन्। आहा, कति सुन्दर भयो कि हाम्री देवी। हिजो त अलि कस्ती कस्ती थिइन्, आज त साह्रो सुन्दर भएर आइछन्। बोलो जय माताजी। दुईजना राक्षसलाई काम बाण छोडिदिनु भयो देवी भगवतीले, हेरेर मक्खै भएछन् दुईटा लट्ठै। यही मक्खै भएको देख्दाखेरि विष्णुले चाल पाएर अब छल गर्ने बेला यही हो भन्ने सोचेर भगवान विष्णुले भन्नु, हे दैत्यहरू, तिमीहरू जस्तो बलशाली योद्धा आजसम्म मैले देखेको थिइनँ। तिमीहरूको यो पौरख, यो बल, यो च्यालेन्जलाई देखेर म बडो प्रसन्न भएँ, म अति खुसी छु। लु माग, वरदान माग, के माग्छौ? दुईजना राक्षसले सल्लाह गर्छन्, हेर हेर, यति सुन्दर देवी भगवती अगाडि हाम्रो बेजेत, गजब की बेजेत हे भैया, यसले त गजबको बेजत गर्यो यो विष्णुले। हे विष्णु, तिमीले हामीलाई के सम्झेको? तिमीले हामीलाई माग्ने मगन्ते सम्झेका छौ? हामी मगन्ते होइन, हामी त दानी। उच्केर भनी त हाले दैत्यहरूले। अब अगाडि देवीले हेर्दैछिन् नि त, देवीका अगाडि हाम्रो बेइज्जत गर्छौ? हामी माग्ने मगन्ते होइनौ, हामी त परमदानी हौ। यदि वरदानै माग्नुपर्छ भने तिमी माग न, हामी तिमीलाई वरदान दिने सामर्थ्य राख्दछौ। भगवान विष्णुले यही दाउको प्रतीक्षामा त हुनुहुन्थ्यो नि, दाउ पाउनुभयो। तिमीहरूले वरदान दिन्छौ त? अँ दिन्छौ। देवीको अगाडि साक्षी छौ? साक्षी छौ। त्यसो भए वरदान दिन्छौ भने यही वरदान म माग्छु, मेरो हातबाट तिमीहरूको मृत्यु होस्। झसङ्ग भएछन्, छायाबाट खसे जस्तो भयो दुवैजना। बापरे बा दाजु, यो विष्णु त बडो चतुर रहेछ, यसले त हामीलाई छल गरेर मार्ने भयो। अब हामीले वरदान दिउँला भनेर उच्किहाल्यौँ, आफ्नो वचनको त पुरा गर्नु पर्यो। दुईजना राक्षसले सल्लाह गरेछन्, अब हाम्रो बाँच्ने खेर छैन, हामी मर्नै पर्ने स्थिति आयो दाजु। ठिक छ, अब मरौँ, तर एउटा वरदान यसले पनि दिउँला भनेको छ, योसँग पनि मागौँ। हे विष्णु, तिमीले अघि वरदान दिन्छु भन्थ्यौ नि, लु त्यो वरदान हामीलाई देऊ। विष्णुले भन्नुभयो, माग, के माग्छौ? हामी पैदा भएबाट यो जलै जल जलै जल, यो क्षीरसागर पानी नै पानी सिवा यो युद्ध कहाँ भइरहेको थियो? पानी नै पानीको बिचमा केही पनि देखेका छैनौँ, कोही पनि देखेका छैनौँ। त्यही भएर हामीलाई यदि तिमी मार्नै चाहन्छौ भनेदेखि कुनै एउटा भूमिमा लगेर हामीलाई मार, जहाँ जल नहोस् थल होस्, अनि मात्र हामी मर्छौँ। विष्णुले भन्नुभएछ, त्यो चिन्तै नगर, म तिमीहरूको इच्छालाई पुरा गरिदिन्छु भनेर विष्णुले आफ्नो यस्तो चमत्कार गर्नुभयो, त्यो भएको जल हेर्दा हेर्दै थलमा परिणत भएछ। दुवै राक्षसहरू देखेर चकित भए, हो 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 दाजु, जीवनमा पहिलोचोटि थलको दर्शन गरियो। अब हामी पनि कहाँ यत्तिकै कम छौँ र, बढाउँ आफ्नो जिउलाई, आफ्नो देहलाई। यसरी बढाएछन् दुईजना राक्षसले। हेर्दा हेर्दै विकराल रूप भयो दैत्यहरूको। स्थूल थिए, सूक्ष्म थिए, ठुला भए। ठुला भएका दैत्यहरूको विकराल रूपलाई देखेर भगवान विष्णु पनि कम हुनुहुन्थेन, उहाँले पनि आफ्नो विकराल स्वरूपलाई बढाउनु भयो र अगाडि जाङलाई ठुलो बनाएर जाङ थाप्नु भएछ र भन्नुभएछ, लु आइज, एक एक गर्दै आऊ, तिमीहरूको म वध गर्छु। अब मर्नु त छ नै, मर्नदेखि कसलाई डर लाग्दैन र। र पनि यी दुईजना दैत्य चाहिँ बडा विचित्रका थिए अरे। हेर्नु, वचन भनेको वचन हो।
एउटा असुरले त आफूले दिएको वचनलाई बिर्सिँदैन भने हामी आफूले दिएको वचनबाट च्युत भइरहेका हुन्छौँ, त्यो बडो नराम्रो हुन्छ। कसैलाई हजुरले केही वचन दिनुभएको छ, आश देखाउनु छ भनेदेखि निराश नबनाउनु होला, जीवनमा ठुलो पाप लाग्छ। त यहाँ दुईजना राक्षसहरूले वचन दिइसकेका छौँ, अब मर्नै पर्छ, लु जाऊ मधु, पहिले तिमी जाऊ भनेछ कैटबले। मधु गयो, आफ्नो शिर राखो, भगवान विष्णुले आफ्नो सुदर्शन चक्रद्वारा मधुको शिरलाई छेदन गरिदिनु भयो। फेरि कैटब गयो, कैटबले पनि त्यसै गरी आफ्नो शिरलाई समर्पण गर्यो अनि भगवान विष्णुले कैटबको पनि शिर छेदन गरेर दुईजना दैत्यलाई यसरी विनाश गरिदिनु भयो। बोलो भक्तवत्सल भगवानको। यसरी दुवै राक्षसहरू मरिसकेपछि ती राक्षसहरूको जुन देह थियो नि, त्यो देह नै माटोको रूपमा परिणत भयो अरे धरतीमा। अहिले धरतीमा जति पनि मृत्तिका छ, माटो छ, यो त्यही मधु र कैटबको देह हो भन्ने प्रचलन छ। त्यही भएर माटोले हात धुनु हुँदैन, अपवित्र हुन्छ भन्छन् ब्राह्मणहरू। माटोलाई अपवित्र मानिन्छ। र यसरी उनीहरूको यो शरीर लड्यो। भगवान विष्णुले देवी भगवतीलाई प्रणाम गर्नुभयो, ब्रह्माजीको सङ्कट पनि निवारण भएर गयो भन्ने सम्मको कथा यो अध्यायमा टुङ्गियो। अब दुईजना दैत्यहरू लडेका छन्। है समितिका पदाधिकारीज्यूहरू, लु आउँ, आएर उठाएर लिएर जाउँ, लगेर ओरै खोलातिर लगेर संस्कार गरेर आउनु होला, फेरि जीवित होला नि फेरि। बोलो जय माताजी। बलिया छन् यत्तिकै दुईतिरबाट उचालेर लैजाउँ, अरू पनि आउँ, को को हुनुहुन्छ? त्यो एउटैले कहाँ उठाउन सक्छ त्यो बलिया दैत्यहरूलाई? चारजना आऊ त लु। अनि अरू भगवानहरू त्यहाँबाट अन्तर्ध्यान हुनुभयो, आफ्नो आफ्नो बाटोतिर लाग्नुभयो। सबैले एकपल्ट यो झाँकीको लागि करतल ध्वनिद्वारा सम्मान गरौँ त। झाँकी मन पर्यो नि होइन? हो। त यसैको साथसाथमा समय पनि हाम्रो पुरा भइसकेको छ। आजको कथालाई यहीँ विराम। आउनुहोस्, अब हामी एउटा भजनमा आनन्द लिँदै आरती नगरी।